लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। आमा जय मसीह।
जय मसीह।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो गीता तामाङ।
गीता तामाङ।
हजुर।
हजुरको घर कहाँ नि?
घर पहिलेको कि अहिलेको?
अहिलेको
अहिलेको यहीँ बुढी बजार।
पोखराको बुढी बजारमा।
हजुर।
अनि हजुरको परिवारमा को को हुनुहुन्छ?
परिवारमा श्रीमान, साइली छोरी, अनि कान्छा छोरा, अनि कान्छी छोरी
हजुर हजुर। ए, अनि ठुलो छोराछोरीहरू कहाँ हुनुहुन्छ?
छ। उनीहरू यतै छ, तर यस विश्वासी छ, आउनुभएको छैन।
प्रभुमा आउनु भएको छैन? ए, अनि हजुरले विश्वास गर्नुभएको कति वर्ष जति भयो नि आमा?
मैले विश्वास गरेको भयो 15-16 वर्ष।
15-16 वर्ष भए। सबैभन्दा पहिलो विश्वासी चाहिँ को हो नि हजुरको परिवारमा?
म हो, म आफै नै।
ए, हजुर आफै हो? ए, कसले हजुरलाई सुसमाचार सुनायो होइन, किन आउनुभयो, त्यो कारण के थियो होइन, त्यो अलिकति बताइदिनुहोस् न।
जहिले बर्खा भएपछि बिमारी हुने, म आफै बिमारी हुने।
हजुर आफै?
त्यो पहिलेको ठाउँमा पनि बिमारी भएरै छोडेर हामी यहाँ पोखरा आएको हो।
ए, कुन ठाउँमा बस्नुहुन्थ्यो पहिला?
बर्खा पहिला धरान,
धरानमा बस्नुहुन्थ्यो, बिरामी भएर पोखरा आउनुभयो।
पोखरा आएको। अनि बिमार चाहिँ त्यो डराउने, आत्तिने, मन आत्तिने।
के बिमार हुन्थ्यो नि आमा हजुरलाई? डराउने? ए
अनि जहिले बर्खा लागेपछि धामी लाउनु पर्ने, पैसा हुन्थेन, ऋण खोजेर धामीहरू लायो, त्यही पनि निको नहुने, कहिले निको नहुने।
अँ हो है।
अनि त्यतिखेर आर्थिक अवस्था एकदम कमजोरी थियो। म एउटा विश्वासीकोमा काम गर्न गएँ।
ए, घरमा? अँ
विश्वासीको घरमा म रोजगारी गर्थेँ। अनि त्यहाँ गर्दाखेरि त्यहाँ सङ्गति हुँदा ओर्दा अनि मैले देखेँ क्या, उसको छोरा नि बिचरा पागल भएर अनि त्यो विश्वास गरेपछि राम्रो भएको रहेछ।
अँ ए,
अनि मैले पनि कस्तो सोच्थेँ भने, म पनि विश्वासी हुन्छु, म निको हुन परोस्, म विश्वासै गर्छु भनेर म आफै मनमा नै त्यस्तो सोच्दै म काम गर्थेँ क्या दिनभरि।
उहाँहरूलाई त के भन्नु भएन?
उनी केही नि भएन। अनि एक दिन चाहिँ सपनामा कस्तो देखेँ भने, माथि आकाशबाट सेतो यत्रै के अरे रुवा जस्तो सेतो झऱ्यो। अनि त्यो फेरि माथि नै गयो क्या, माथि नै गयो।
अँ
अनि मैले विश्वासी साथी थियो, मैले आज यस्तो यस्तो सपना देखेँ, के देखेको भने, तपाईँलाई त उयो परमेश्वरले उयो दिएको हो, सूचना दिएको हो, त्यो राम्रो हो, तपाईँ विश्वासी हुनु भने। अनि त्यो देखेपछि अनि मैले त्यो साथीलाई भने, मलाई चर्चमा लगिदिनु न, म चर्च जान्छु भने। अनि चौथेको चर्चमा ल्याएँ मलाई। अनि छोरा बुढाले भन्थ्यो, किन त्यस्तो धर्म लिएको तैँले भन्थ्यो। अब हामी कहिल्यै निको हुँदैन, जहिले पनि बिमारी, जहिले नि बिमारी, म त यही धर्म लिने हो, तपाईँहरू लिनु कि नलिनु भने। अनि म निको भएको देखेर हाम्रो बुढो चाहिँ धामी ढ्याङ्ग्रो बजाउने क्या।
ए
अनि लु अब यो ढोल ढ्याङ्ग्रो यो मालाहरू सबै फाल्नुपर्छ, तैँले पास्टरलाई भन् भने। अनि मैले पास्टरलाई भनेँ, अब यो सबै फाल्ने अरे, मेरो बुढा नि विश्वासी हुने अरे भन्दाखेरि अनि उनीहरूले लगेर खोलामा फालिदियो। अहिले हामीले केही काटमार पनि गर्नु पर्दैन, बिमारी हुँदा केही फुक्नु ओर्नु नि पर्दैन, डक्टरमा त जाइन्छ, अरू केही गरिँदैन।
अँ
अनि धारामा पानी लिनु गयो भने ए यो तामाङनी त क्रिस्चियन भएको, यसले छोएको खानु हुँदैन भन्थ्यो।
ए
अनि उनीहरूले मलाई सिकाएको थियो क्या, तपाईँलाई जति घृणा गर्छ उति तपाईँ खुसी हुनु, तपाईँलाई गरेको होइन परमेश्वरलाई गरेको हो भनेर साथीहरूले सिकाउँथे। अनि म खुसी हुन्थेँ, जेसुकै भन म त अब यसमै जान्छु भनेर म भएँ। अनि यो छोराले कान्छा छोराले म गएको देख्यो।
कान्छा छोराले?
अनि पछि विदेश गयो। अनि विदेशमा गएपछि उसले के भन्यो भने, मैले चर्च नजिक छ भने जा भाइ, चर्च जानुपर्छ, राम्रो हुन्छ, अहिले हामीलाई कति राम्रो भयो चर्चमा गएर भन्दाखेरि, अँ म जाँदैछु भन्थ्यो यसले पनि। अनि बुढा पनि ढोल ढ्याङ्ग्रो सबै फ्यालेर चर्चमै आउनुभयो।
अँ
साइली छोरी पनि आयो। साइली छोरी मेरो निरजको बुढी हो।
ऊ पनि आयो। अनि हामी बुढाबुढीले बत्तिसमा लियौँ। अहिले एकदम राम्रो छ, सबै दुख बिमार केही छैन अहिले।
ए हजुर कति चर्च गएको कति दिनपछि निको हुनुभयो नि आमा? तुरुन्तै त्यही दिनमा निको हुनुभयो कि?
तुरुन्तै भएन, उनीहरूले भने तँलाई परमेश्वरले पहिचान दिएको हो, चर्च गयो भने तँलाई राम्रो हुन्छ भने साथीहरूले। अनि म एकदम खुसी भएँ, हौसिला भयो मलाई।
कति समय जति लाग्यो हजुरलाई च्वाट्टै निको हुन?
मलाई त्यस्तै 1 वर्ष 1.5 वर्ष जस्तो लाग्यो।
1-1.5 वर्ष चाहिँ लाग्यो होइन?
अनि त्यो देख्यो छोराछोरीले, अनि उनीहरू पनि पछि लाग्यो।
हजुरको श्रीमानले कति हजुर निको भयो, च्वाट्टै निको भएपछि बल्ल विश्वास गर्नुभयो कि सुरु सुरुमै विश्वास गर्नुभयो?
सुरु सुरुमा गर्नु भएन, च्वाट्टै निको भएपछि राम्रो हुँदो रहेछ, अब म पनि जान्छु, मेरो ढोल ढ्याङ्ग्रो यो मालाहरू सबै फाल्न लाउनु पर्छ पास्टरलाई, तैँले बोला भन्नुभयो। अनि मैले बोलाएँ।
ए हजुरको श्रीमान ढ्याङ्ग्रो ठटाउने धामी हुनुहुन्थ्यो होइन?
धामी बस्ने
अनि उहाँले पनि हजुरलाई हेराउने चराउने गर्नुभएको थियो होला होइन?
गर्नु घरकोले नभएर सक्नु भएको थिएन,
निको पार्न सक्नु भएन उहाँले, बाहिरकोलाई पनि चलाउनु भयो।
चलाउनु। अनि त्यो वर्षमा एक दिन त्यो ढोल ढ्याङ्ग्रोलाई कुखुरा चढाउनु पर्ने, वर्षै पछि काट्नु पर्ने, त्यो आफूलाई घरमा खानुहोस् कि नहोस् उसले त्यो ऋण गरेर भए पनि त्यो गर्नुपर्ने।
ए
त्यति गरेर पनि निको नहुने हामी कहिले पनि।
त्यही त नि है।
अनि बुढाले अहिले छोड्यो खै, केही गर्नै परेको छैन, आनन्द छ।
अनि हस्पिटल जानुभयो कि भन हजुर त्यति बेला?
हस्पिटल त्यति त्यसमा लागिसकेपछि म त्यति गइनँ।
ए त्यति जति बेला हजुर विश्वासी हुनुहुन्थेन नि, बिरामी हुनुहुन्थ्यो नि, त्यति बेला हस्पिटल जानु भएन?
हस्पिटल त्यति गइएन, खालि धामी नै लाउने, धामी मात्रै लाउने।
जचाउन धामी मात्रै जाने है?
अनि खालि भोग, कुखुरा परेवा खसी खालि भोग मात्रै खाने। वर्षै पछि बिमारी हुने क्या। अनि मैले अरू जाओस् कि नजाओस् म त यसमै जान्छु, म यही हुन्छु भन्ने मनमा नै त्यही मात्रै ध्यान गर्ने क्या। एक्लै एक्लै म परमेश्वरकै हुन्छु, मलाई सबै निको हुन्छ भने म परमेश्वरकै छोरी हुन्छु भन्ने खालि हिँड्ने, त्यसो गर्ने। अनि म निको भयो कि देखेपछि अनि वरपरकोले पनि अहिले एउटा साथी आउँछ क्या मेरो मसँग, उसले मेरो परिवर्तन देख्यो, पहिले त्यस्तो थियो अहिले यस्तो भयो भनेर उनीहरूको नि घर परिवारै हाम्रै चर्चमा आउँछन् उनीहरू नि।
हजुर। ए ए हजुरलाई देखेर आउनुभयो है?
देखेर आउँछ।
हजुरलाई त्यति बेला डर मात्रै लाग्ने हुन्थ्यो कि अरू के के हुन्थ्यो नि?
डर लाग्ने, निन्द्रा नलाग्ने, एकदम मनमा कुरा खेल्ने, अनि
नराम्रो नराम्रो विचारहरू आउने।
एकदम नराम्रो सोच आउने। अनि धामीलाई देखाए लु यस्तो गर्नुपर्छ भन्ने, यस्तो काट्नुपर्छ भन्ने, निको नहुने।
कति जति खर्च गर्नुभयो होला धामी झाँक्रीलाई
थुप्रो गरियो होला, 20-25 30 हजार गरियो होला त्यो बेलाको बेला लाग्यो।
है?
अनि त्यो 16 वर्ष अगाडि।
आजभन्दा 15-16 वर्ष अगाडि
अनि त्यो बुढाको ढोल ढ्याङ्ग्रोलाई वर्षै पछि भोग चढाउनु पर्ने।
भोग चढाउनु पर्ने।
खोइ अहिले केही चढाउनु परेको छैन, अहिले आनन्द छ। अहिले बुढा नि यसमा गएर रक्सी सक्सी सबै छोड्नु भयो।
ए रक्सी पनि खानुहुन्थ्यो, छोड्नुभयो?
पहिला छोड्नु भयो, पहिला पहिला खानुहुन्थ्यो, अहिले खानुहुन्न।
अनि हजुरहरू ख्रिस्टमा आएपछि त हजुरको नातागोताहरूले त अब
नाता गोताले त माइत गयो भने आमाले भन्नुहुन्थ्यो, तेरो त्यत्रो 4वटा छोरी छ, छोराछोरीको बिहा गर्ने बेलामा टिको टालै नलाउने कस्तो धर्म हो, तिमीहरूलाई पैसा दिन्छ भन्नुहुन्थ्यो। पैसा दिँदैन, त्यहीँ गएर म निको भएको हो। त्यो टिका लाउँदा मात्रै राम्रो हो र टिका नलाउँदा के हुन्छ र भन्थेँ मैले। बहिनीहरूले गयो भने ल त टिका ला भन्थ्यो क्या, म लाउँदिनँ, तिमीहरूले जति भने पनि म लाउँदिनँ, मैले छोडेको भन्ने। अनि आफन्तहरूले नि घृणा गरे जस्तो गर्ने क्या, पर पर गर्ने, यो त क्रिस्चियन अहिले छोको खानुहुन्न, यो त गाई खाने धर्म हो भन्थ्यो क्या मलाई आफन्तहरूले नि। गाउँमा पनि त्यसै भन्थ्यो। अहिले सबैबाट राम्रै छ। अहिले छोरा नि अलिअलि अलिअलि गर्दै अगुवा होला होला जस्तो भएको छ।
ए अनि आफन्तहरूले आफ्नो बिहा व्रतहरूमा बोलाउनुहुन्छ कि बोलाउनुहुन्न?
अहिले त आनन्द छ। बिहा बर्तनमा बोलायो नि म टिको टालो लाउँदिनँ, बोलाउनलाई बोलाउँछन्, टिको टालो लाउन त्यत्तिकै दिने कुरा दिने हो, टिको लाउँदिनँ।
ए टिको टालो लाउनुहुन्न, प्रसाद खानुहुन्न? ए अनि हजुरलाई त्यो प्रभुमा आएपछि पहिला त हजुरले त्यो सेतो कपास आकाशबाट आएको देख्नु भएन, प्रभु पाएपछि त्यस्तो दर्शनहरू, स्वप्न दर्शनहरू केही देख्नु भएको छ कि छैन?
सुरु प्रभु पाएपछि त त्यति देखेको छैन, देखे
देख्नु भएको छैन। हजुरलाई पढ्न आउँछ आमा?
आउँदैन, आउन्न, पढेकै छैन,
आउँदैन है। भनेपछि बाइबल पढ्नुहुन्न हजुरले?
पढेको छैन।
अनि गुरुबाहरूले पुलपिटबाट वचन प्रचार गरेको त बुझ्नुहुन्छ नि होइन?
त्यो त बुझ्छु।
प्रार्थना कतिको गर्नुहुन्छ?
गर्छु बिहान बेलुका।
हो, तपाईँको प्रार्थनाको उत्तर के के पाउनुभयो नि अहिलेसम्म?
हजुर।
के के कुराको लागि प्रार्थना गर्नुभएको थियो?
मैले प्रार्थनाको उत्तर धेरै पाएँ। मलाई श्रीमानबाट एकदम दुःख थियो, अहिले छैन, एकदम बुझ्नुहुन्छ। अहिले जाँड रक्सी खानुहुन्न। पहिले एकदम रक्सी खाने, घरमा केही नल्याउने, रक्सी खाने, झल्लिने, कुट्न आउने त्यस्तो थियो। अहिले श्रीमानले रक्सी छोड्नुभयो, त्यसबाट नै मलाई प्रभुले दिनुभएको राम्रै छ। अनि छोराबाट पनि राम्रो छ, छोराले नि केही खान्न।
अनि जुन छोराछोरीले अहिले प्रभुलाई पाउनु भएको छैन नि, उहाँहरूलाई पनि तपाईँले सुसमाचार त भन्नुहुन्छ होला होइन?
भन्छु, त्यहाँ सङ्गति हुँदा पनि बोलाउँछु, आउँछन्।
हजुर, आउँछन्?
तर छोरीले भन्छ हामीले मानेर हुन्न, ज्वाइँ मान्नु पर्यो नि भन्छ क्या छोरीहरूले।
ए
आउँछन्, क्रिसमसमा नि बोलायो भने आउँछन्।
आउनुहुन्छ। अनि ज्वाइँले के भन्नुहुन्छ?
आउँछन्।
किन आउन मन लाग्दैन भन्नुहुन्छ?
ज्वाइँहरूले मान्नुहुन्न।
हो,
सङ्गति छ र त्यहाँ आउनुभयो भने हामी भित्र सङ्गति गर्दैछ भने ज्वाइँहरू बाहिर बस्नुहुन्छ।
ए हो, ठिकै छ, निरन्तर भन्नु होला।
त्यो सुन्नु
उहाँहरूले पनि एक दिन प्रभुले हामीले चुन्ने होइन, हामीले त सुनाउने मात्रै हो होइन?
हजुर हजुर, सुनाउने मात्रै। हजुर
उनीहरूलाई त प्रभुले नै चुन्नुहुन्छ।
हजुर,
हामी पनि त त्यस्तै थियौँ नि पहिला, होइन र?
हामी पनि त्यस्तै थियौँ।
अनि भनेपछि अनि येशूलाई पाएपछि तपाईँलाई कस्तो लाग्छ? अब हामी सबै कुरा अब राम्रो भयो होइन, अब दुःख पाइँदैन भन्ने लाग्छ कि?
लाग्छ।
हो, परमेश्वरले आशिष दिनुभएको छ तपाईँलाई?
धेरै परिवर्तन, आशिष धेरै दिनुभयो मलाई त परमेश्वरले।
तपाईँ जस्तै अझ हाम्रो धेरै मान्छे, धेरै आमा दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ नि?
हजुर, उहाँहरूलाई पनि यस्तैमा जानुहोस्, प्रभुमा जानुहोस्, यसमा राम्रो छ, अरू थोकमा राम्रो छैन, पूजापाठमा राम्रो छैन। अब जति काटमार गरे पनि हामी निको हुने होइन, त्यो खाने शैतानले रहेछ। उहाँहरू पनि गए हुन्छ, राम्रो हुन्छ यसमा। दिदीबहिनीलाई म त्यही भन्छु।
कहिलेकाहीँ बेकार आइए चाहिँ क्या जस्तो लाग्छ? लाग्दैन है, पशु त लाग्दैन, एकदम खुसी हुनुहुन्छ।
लाग्दैन, मलाई त लाग्दैन। मलाई एकदम आँट आउँछ, ए म त परमेश्वरको छोरी हो, मलाई त केही हुँदैन, कसैले छल्नु सक्दैन, आफै आफ्नो आत्मबल त्यसरी आउँछ, लाग्दैन मलाई।
ओहो। अनि अब हजुरको प्रार्थनाको विषय के छ नि? के कुराको लागि प्रार्थना गरोस् भन्ने चाहनुहुन्छ?
मलाई चाहिँ प्रार्थनाको विषय कान्छा छोराको बिहा भइदियोस्, राम्रो जोडी मिलिदियोस् भन्ने छ।
ए, विवाहको लागि बुहारी खोज्दै हुनुहुन्छ?
अरू सबैको भयो। हजुर, भनेको छु पास्टर बुवाहरूलाई, अब खोज्दै हुनुहुन्छ, यही छोराको लागि जोडी पाइयोस् भनेर त्यसमै प्रार्थना गरेको छु मैले अहिले।
हुन्छ। ए हुन्छ, राम्रो। तपाईँको छोराको लागि अनि तपाईँकै लागि, तपाईँको श्रीमान अनि छोराछोरीले जसले तपाईँलाई विश्वास, तपाईँको छोराछोरीले विश्वास गरेका छैनन् नि, उनीहरूले पनि प्रभुलाई पाउन् भनेर म लगायत हाम्रो दर्शकहरूले प्रार्थना गर्नेछौँ आमा, है त?
हजुर, हुन्छ हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद छ। जय मसीह।
जय मसीह।